उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। उहाँ आफ्नै कामको सिलसिलामा पोखरा जान लाग्नुभएको रहेछ र उहाँले आफै गाडी ड्राइभ गरेर हिँडिरहनु भएको थियो र बाटामा कृष्ण अष्टमी मनाउन निस्केका लमजुङका मान्छेहरूले बाटामा देखेर उहाँलाई जे होस् भव्य स्वागत सत्कार गरे। यसरी राम्रो काम गर्यो भने त कसैले आएको छ, उहाँ त कुनै जानकारी बिना कसैलाई पनि जानकारी दिएर जानुभएको थिएन र गाडी चलाएर हिँडिराख्दा कुनै एउटा मान्छेले गाडीभित्र देखेर बालेन शाह बालेन शाह भनेपछि सबै मान्छेहरू आएर त्यसरी झुन्डाएर उहाँहरूलाई सम्मान सत्कार गरेका थिए र यसरी हाई हाई गरेका थिए। यसरी मान्छेले राम्रो काम गर्यो भने त्यसको लागि यसरी आउँदैछु भन्न पनि पर्दो रहेछ नि। बाटादेखि नै मान्छेले सम्मान सत्कार गर्दा रहेछन्। उहाँ त त्यो परदेशको पनि होइन, काठमाडौँ महानगरपालिकाको हो। लमजुङका बासिन्दाहरूले उहाँलाई हाई हाई गर्नुपर्ने अवस्था पनि थिएन। र हेर्नुहोस् त, हाम्रा नेताहरूले राम्रो काम गर्ने हो भने जनताले कसरी सम्मान र सत्कार गर्दा रहेछन्। आफूलाई चिनाउनको लागि सार्वजनिक गर्नलाई प्रचार प्रसार पनि गर्न पर्दो रहेछ। बालेन शाह आउँदै हुनुहुन्छ भने उहाँहरूलाई त जानकारी थिएन नि, त्यसरी सम्मान गर्नुभयो र सम्मान पाउनुभयो। नेताहरूले पनि आफूलाई सम्मान पाउन छ भने केही कुरा बालेन शाहबाट पनि सिक्ने हो कि। हुन त नेताहरूले उहाँलाई बालेन शाहलाई गन्दै गर्नु हुँदैन, तर जनताले कस्तो काम मन पराउँछन् र के गर्छन्, हामीले कस्तो गर्यो भने मन पराउँदै रहेछन् भन्ने कुरा त बुझ्न आवश्यक छ नि। सबै नेताज्यूहरूलाई पनि भोलि 84को चुनावमा जाँदा पनि जनताको प्यारो हुन त मन छ, तर सिक्नु पर्यो नि काम कसरी गर्नुपर्छ भनेर। हो त्यही हो। अब यसले देखाउँछ कि जनताले राम्रो काम गर्यो भने जनताले खुल्ला हिँड्नुपर्छ र प्रचार प्रसार गर्नुपर्छ भन्ने छैन, आफै चिन्दछन् जनताले। यसरी बन्द गाडीभित्र त उनीहरूले रोकेर नमस्कार सम्मान गरे। अब त्यसरी भने उहाँलाई भेट्न पाए भनेर मान्छेको कौतूहल भयो नि त। यसरी आम जनमानस भेला भएका ठाउँमा त बालेन शाहलाई सम्मान सत्कार गर्ने गरेकै छन्। त्यसको लागि थोरै सानै कुरा पनि परिवर्तन गर्दा हुँदो रहेछ। हेर्नुहोस् त, हामीले कतिपय कुरा बालेन शाहबाट पनि सिक्ने हो कि नेताज्यूहरूले। र हाम्रा अरू अन्तको नेताज्यूहरू त्यसरी जान नपरेको भए गाडी पनि ड्राइभरलाई लिएर जान पर्थ्यो, उहाँहरूले आफै पनि गाडी चलाएर जानुहुन्थेन। ल हेर्नुहोस्, उहाँ गाडी पनि आफै ड्राइभ गरेर जानुभएको छ। त्यसले पनि मान्छेहरूलाई अर्कै मन परिरहेछ नि त। आफूले दुःख नि गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र सबै कुरामा फिट हुनुपर्छ भन्ने पनि उहाँको यसबाट बुझिन्छ। नभए त उहाँले ड्राइभर लिएर पनि त जान सक्नुहुन्थ्यो। यसरी बालेन शाहको जसरी त्यो बाटोमा देखेर हाई हाई भएको छ, सम्मान भएको छ, अब हाम्रा नेताज्यूहरूले पनि कसरी काम गर्यो भने जनताले मन पराउँदा रहेछन् भनेर सिक्ने हो कि बालेनको काम हेरेर पनि। र हजुरलाई के कस्तो लाग्छ बालेन शाहलाई त्यसरी बाटामा जनताहरूले भेटेर हाई हाई गरेर सम्मान सत्कार गरेको हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।